हाई, गुड मर्निङ सबैजनालाई। New vlog today. I hope सबैजना सन्चै हुनुहुन्छ होला। म पनि ठिकै छु। म चाहिँ फाइनल्ली अहिले घरमा, हाम्रो पाडा हाई गर्दैछु। कुखुरा काटेको भाइले।
अहिले फुटी लाग्यो बहिनी।
मोबाइल छ गरे भने फुटुला छ।
कति जाडो गाउँमा, काठमाडौँ भन्दा नि एकदमै जाडो।
यहाँ त जाडो त ओहो, अझै यता चौरतिर, यता बरु तातो छ नि यता त।
कति जाडो। धन्नै यहाँ चाहिँ बिहान उठ्दा बित्तिकै घाम पर्छ र मात्रै।
चौरतिर निस्कियो भने त बढ्छ, काहीँ बढ्छ।
यहाँ अनि घाम ठ्याप्पै लाग्छ त।
यहाँ
उता उसतिर झन् किचन टोलतिर घाम लाग्यो नि।
घामै 12 बजीतिर हो झन् त्यता।
यता उज्यालो हुने बित्तिकै लाग्छ।
धन्न यहाँ चाहिँ उज्यालो हुँदा बित्तिकै।
त्यहाँ भुरु त्यो आगो गराएर आगोमा पोलाएको
अन्त
ओ देख्दा त्यत्रो गरेर देखिन्थ्यो त।
भुत लाग्यो सब।
भुट्ला मात्र
ए मुदी भाइ
म पनि छक्कै परेँ है, अघि त यत्रो थियो।
त्यही त के त्यत्रो गरेर।
चरा चाहिँ भयो।
भुट्ला कति खान र।
कहाँ काट्यो होला नि त?
कति चोट हालेछ त्यहाँ हेरौँ न त्यसले।
कसले काटेको?
बाख्रालाई चाहिँ गएँ गएँ
ऊ हाम्रो बाहुन फौजलाल बाहुनले।
ए भगवान्,
नरेतिर मैले रेट्छु स्वाइँ स्वाइँ घाँटी कहाँ माथि काट्यो होला नि।
होइन कति डर हो र यो घिउ त केले उता निकाल्ने हो?
हते भात हुन्छ।
ए भयो भयो भयो, पर्दैन दिदी अब।
त्यो पनि माझेर औँसी झन् औँसी दुई दिनको राखेको थियो।
दुई दिनको हो, दुई फेर पार्ने बल्ल दुई फेर
दुई फेरा पारेको पकाउन पनि नपाए सामान थियो।
दिदी मलाई एउटा कटौरी चाहियो घिउ खाने, यति घिउ राख्ने।
भगत आमा भात त हिँडिहाल्छन्, आएर भाँडाकुँडा खाने
खाना।
खान्छु कि यो घिउ।
केही पाएछ पाता बाबा कोहीले कान्छी भुल्की
आच्छु। दिदी यहाँ चामल हाल्नु पर्दैन, चामल हाल्यो भने महँगो बास्ना आउँछ क्या।
घरमा चामल छैन
वनकै भए नि हुन्छ। अनि के अरे त्यो भन्नाले कस्तो राम्रो हुन्छ कि देख्दाखेरि पनि कलर राम्रो हुन्छ।
चामल
चामल हाल्नुपर्छ है दिदी घिउ तताउँदा होइन, महँगो बास्ना आउँछ।
खान्छ हो र।
अँ क्या, अनि कस्तो राम्रो कलर आउँछ।
यहाँ त कहिले पनि गरम
म अब गर्ने मासु कति केजी छ भाइ? 2 केजी छ?
खै
2 केजी त छ होला।
ठुलो ठुलो यत्रै
भालेको त भुत्ला मात्रै 2 केजी रहेछ।
हड्डी सब हड्डी हो।
सबै हड्डी सुप खाने।
नानीहरू झिल्छ कान्छी के वहाँ पनि त्यसो यहाँ पनि त्यसो के हो र?
यति पकाउनु भन्छन् कि यति पकाउनु, यति पकाउनु भने हो
खाना बान्कै छ।
बानी मेरो। अम्बक बेलौती। हे हे। अझै धन्न यो के अरे अम्बक हामी आउने बेलासम्म नि रहेछ है। दिदीले अस्ति नै सबै झरेको भनेको है।
यो बिरामी कति थियो
अँ।
ठुलो हो।
कति थियो कान्छी त्यो हाँगा।
कति राम्रो बच्चा जन्माइरहेछ। बिचरा लगिदिन्छ भनेर होला है, यस्तो गरेर समाइरहेछ।